Question number 4. Let us write four numbers whose decimal expansions are non-terminating and non-recurring. माने चारवटा नम्बर लेख्नु अरे जसको चाहिँ डेसिमल एक्सपान्सन भन्नु मतलब डेसिमलको बादमा नम्बरहरू हुन्छ नि, त्यो चाहिँ नन टर्मिनेटिङ पनि होस् अरे, नन रिकरिङ पनि होस्। नन टर्मिनेटिङ भन्नु मतलब नरोकिने, इन्फिनिटीसम्म जाने। नन रिकरिङ भन्नु मतलब रिपिट नहुने। जस्तै अघि भर्खरको क्वेसनमा हामीले के हेऱ्यौँ, 163, यहाँ पनि बार थियो हैन, यहाँ थियो कि थिएन? 0.163मा 1मा पनि थियो बार, 3मा पनि थियो बार। यसलाई के लेख्नु सक्थ्यो? 0.163 163 163 163 अनि सो अन, कहाँसम्म? इन्फिनिटीसम्म। 163को लिमिट छैन, कहाँसम्म जान्छ जान्छ। यो के हो? नन टर्मिनेटिङ हो। के हो रे? नन टर्मिनेटिङ, रोकिँदैन, यो नन टर्मिनेटिङ हो तर रिकरिङ हो। यो के हो? यो के हो? यो रिकरिङ भन्नुको मतलब के हो? यो रिपिट हुँदैछ बार बार। को रिपिट हुँदैछ? 163 163 163 163। नन टर्मिनेटिङ हो तर यो के हो? रिकरिङ हो। त्यही लागि चाहिँ यो चाहिँ के भयो? ऱ्यासनल नम्बर भयो। के भयो अरे? त्यही लागि यो ऱ्यासनल नम्बर भयो। अनि त यसलाई हामीले ऱ्यासनल नम्बर भयो र त यसलाई हामीले के को फर्ममा लेख्नु सक्यौँ लास्टमा गएर? पी बाई क्यूको फर्ममा। हामीले फ्र्याक्सन बनाएको बनाएन। यसको आन्सर कति पो आएको थियो?
163 by
163 by 999 यो आएको थियो होइन?
999.
भनेपछि पी चाहिँ 163, क्यू चाहिँ 999। यसलाई चाहिँ हामीले फ्र्याक्सन बनाउँदाखेरि यो आएको थियो कि थिएन? कुरा बुझ्यौ? भनेपछि यो चाहिँ के भयो? Rational number. Rational number भनेको नन टर्मिनेटिङ छ भने पनि रिकरिङ छ भने चाहिँ त्यो भइहाल्छ ऱ्यासनल नम्बर, किनकि त्यस्तो नम्बरहरूलाई हामी बनाउन सक्छौँ पी अपन क्यूको फर्ममा। तर अर्को सेट अफ नम्बर हुन्छ जो चाहिँ नन टर्मिनेटिङ पनि हुन्छ अनि नन रिकरिङ। यहाँ हेरे, non terminating and non recurring, यस्तोलाई चाहिँ हामीले पी अपन क्यूको फर्ममा लान सक्दैनौँ। त्यही लागि त्यस्तो नम्बरहरूलाई चाहिँ के भन्छ? Irrational number. के भन्छ अरे? Irrational number. के भन्दो रहेछ? Irrational number. म फेरि पनि लेखिदिन्छु यहाँ, तिमीहरू कतिजनालाई थाहा छैन होला। नन टर्मिनेटिङ हुन्छ अनि कस्तो हुन्छ अरे? नन रिकरिङ हुन्छ। नन रिकरिङ, नन टर्मिनेटिङ अनि नन रिकरिङ छ भने यो नम्बर कस्तो अरे? Irrational number. समझमा आयो? यो नम्बर कस्तो अरे? Irrational number. यसलाई चाहिँ हामीले पी अपन क्यूको फर्ममा लेख्नु चाहिँ सक्दैन। बुझ्यौ? हामीलाई भन्दैछ कुनै पनि क्वेसनले यो लेख त्यो लेख के पनि भन्ने छैन, कुनै पनि चारवटा, let us write four numbers whose decimal expansions are non-terminating and non-recurring भन्नु मतलब कुनै पनि चारवटा डेसिमल एक्सपान्सन लेख्नु जो चाहिँ नन टर्मिनेटिङ पनि होस् अनि नन रिकरिङ पनि होस्। समझमा आयो कुरा? सुन सानिया, एक नम्बर तिम्रो इच्छाले भनिदिनु ल। 0.1632130012943648। कोही रिपिटिङ छ? छैन होइन? रिपिटिङ एउटा भइगयो। कुरा बुझ्यो? यो कुनै अन्तै छैन यसको। अर्को नम्बर लेखिदिउँ, 0.01001000100001। यो रिपिटिङ छ? हेर्दाखेरि त रिपिटिङ जस्तो देख्दैछ, तर या 01 छ या 001, फेरि 01 भएको भए पो हुन्थ्यो। यस्तो भएको भए त फेरि रिपिटिङ हो नि, 01 01 01 01 होइन? यो रिपिटिङ हो कि होइन? को रिपिट हुँदैछ?
0 1 0
रिपिटिङ हुँदैछ होइन? यसलाई रिकरिङ भन्छ। तर यहाँ चाहिँ एउटा 01 छ, फेरि 001 छ, फेरि तिनवटा 01, फेरि चारवटा 01, रिपिटिङ छ? रिपिटिङ छैन, रिकरिङ छैन। कुरा बुझ्यौ? भनेपछि एउटा यो भयो। अझै भन, तिम्रो इच्छाले भन। नम्बर 3 भन, भन, इच्छाले भन न।
6 2 1।
0.191 यस्तो यस्तो खालको लेख न, 19119 डबल तिनवटा 19 चारवटा 19। रिपिटिङ छ? छ रिपिटिङ? कोही रिकरिङ छ?
यहाँ 19 छ, यहाँ 119 छ, यहाँ तिनवटा 19 छ, यहाँ चारवटा 19 छ। रिपिटिङ भएन नि त होइन? रिपिटिङ भनेको के हो?
9 1 9
1919 कि त 119 छ भने पनि पोइन्टको बाद 119, फेरि 119, फेरि 119, फेरि 119, फेरि 119, यस्तो हुनु पऱ्यो। यो रिपिटिङ 119 119 119 119 रिपिटिङ। तर यहाँ के छ? 19 119, फेरि तिनवटा 19, फेरि चारवटा 19। समझ भयो? भनेपछि रिपिटिङ छ? छैन। अर्को भन लु इक्जाम्पल,
2 1
0.21
0 0 1
0 0 1
0 0 0 0 0
1 0 0 0 0 1, यो त रिपिट भयो त, 5 र 0, 6वटा 0।
1.
समझ आयो? रिपिट भयो। कुनै पनि चारवटा डेसिमलको बादमा अनएन्डिङ इन्फिनिटीसम्म गएको नम्बर लेखिदिनु अरे, कुरा बुझ्यौ? जो चाहिँ रिकरिङ चाहिँ नहोस्। Let us write four numbers whose decimal expansions are non-terminating होस्। Non-terminating भनेको नरोकिने, अनि non-recurring भनेको रिपिट नहुने। भयो त यो चारवटा? तिम्रो इच्छाले लेख्न सक्थ्यौ नि त होइन? यिनीहरूलाई के नम्बर भन्छ अरे? इरेसनल नम्बर। किन?
Because they are non-recurring. Non-recurring.
Because they cannot be expressed in the form of P upon Q हो एन्सर चाहिँ। के को रिकरिङ र नन रिकरिङ भनिरहेको? Because these numbers cannot be expressed in the form of P upon Q. ल, रिकरिङ छ भने त P upon Q को फर्ममा जान्छ नि त, रिकरिङ छैन भने चाहिँ जाँदैन। बोल न हौ, रिकरिङ छैन भने चाहिँ बुझ्यौ?
जाँदैन।
रोक्दिउँ। Question number 5. Let us write three different irrational numbers lying between 5 by 7 and 9 by 7. 5 by 7 र 9 by 7 को बिचमा तीनवटा कुनै पनि इरेसनल नम्बर लेखिदिनु अरे। तिनवटा त होइन, मिलियन्स एन्ड बिलियन्स इन्फाइनाइटवटा इरेसनल नम्बर पनि हुन्छ, रेसनल नम्बर पनि हुन्छ। कुरा बुझ्यौ? खालि तिनवटा लेख्नु लाउँदैछ, यहाँ हेर म देखाउँदैछु। पहिला सुरु यसलाई डेसिमलमा कन्भर्ट गरिदिउँ। 5 by 7लाई 5 डिभाइडेड बाई 7 भनेको के हुन्छ? 5लाई त 7ले डिभाइड गर्नु सक्दैन, डेसिमल हालिदिनुपर्छ। यहाँ 0 7 7 जा 49 होइन त? माइनस गर, 10बाट 9 माइनस 1 हो।
Yes, sir.
यो कति भयो? 4बाट 4 माइनस छैन, डेसिमल छँदैछ 0 आइगयो हो, आयो क्या होइन? 7 1 जा 7 माइनस 10बाट माइनस 7 3, डेसिमल छँदैछ 0, 7 4 जा 28 होइन? 10बाट 8 माइनस 2 छैन, डेसिमल छँदैछ 0, 7 2 जा 14, 10बाट 4 माइनस 6, 1बाट 1 माइनस छैन, डेसिमल छँदैछ 0, 7 8 जा 56, 10बाट 6 माइनस कति?
6.
4, यो छैन, डेसिमल छँदैछ 0, 7 5 जा
Yes, sir. 7 5
35, 10बाट 5 घटाउँदा यो छैन, डेसिमल छँदैछ 0, 7 कति जा? 7 जा 49। अब हेऱ्यौँ माथिको 10बाट 9 माइनस 1, यहाँबाट 10। अब के हुँदो रहेछ यो?
Repeat.
Repeat हुँदो रहेछ, देख्दैछौ? रिपिट कहाँदेखि कहाँसम्म हाम्रो सुरु भयो?
2 8.
0.714285। ए यहाँ र यहाँ चाहिँ बार लाग्छ हो कि होइन?
Yes, sir.
बुझ्दैछ कुरा? बार लाग्छ। अब अर्को चाहिँ यो रेसनल कि इरेसनल?
Irrational.
यो इरेसनल कि इरेसनल?
Rational.
Irrational पो भन्दैछ।
Rational.
Rational. किन रेसनल?
P by Q.
किन रेसनल?
Because it's
यसलाई पी अपन क्यूको फर्ममा लेख्न सक्छ, किनभने यो त अनएन्डिङ चाहिँ गए तापनि, नन टर्मिनेटिङ भए तापनि के छ यो? रिकरिङ छ। नन टर्मिनेटिङ तर रिकरिङ छ भने चाहिँ त्यो खालको नम्बरलाई चाहिँ केमा लेख्न सक्छ? P upon Q. ऊ लेखे त पी अपन क्यू, यसलाई त यो बनाएको त होइन नि त। पी को छ, क्यू को छ, बुझ्यौ कुरा?
5 7.
त्यसलाई त यो बनाएको त, भनेपछि यो को हो अरे?
Rational.
Rational number. अर्को पनि यो rational number 9 by 7, यसलाई उ गरौँ। 9लाई किन डिभाइड गर्नु? 7 1 छ कति रह्यो?
2
थ्रीहरू भन्छ। डेसिमल 0, 7 2 जा 14, यो कति डेसिमल छ 0, 7 8 जा 10बाट 6 होइन, 7 कति जा, 7 कति जा,
0 7 5 5 5 5
7 5 जा, यो कति हुन्छ डेसिमल छ 7 7 जा,
0 49
यो कति
1
डेसिमल छ 7 1 जा होइन, 10बाट 7 घटाउँदा
3
डेसिमल छ 7 4 जा, बुझ्दैछौ?
0
10बाट 8 गर्दा 2, डेसिमल छ 0 हाल्नु पायो, 7 2 जा, अब रिपिट हुन थाल्यो।
Yes sir.
यहाँ माथि यस्तै यो 6, अब फेरि डेसिमल या डेसिमल छ यहाँ 7 8 जा,
56.
यो 4, ई देख्यौ डेसिमल छ 0 हाल्नु पाउँथ्यो नि त यहाँ। भनेपछि 1.285714 यहाँदेखि लिएर यहाँसम्म रिपिट होइन त?
Yes sir.
समझ आयो क्या होइन? हाम्रो इन्टेन्सन चाहिँ यो मेटदेखि त बुझाएको मात्रै हो मैले, डेसिमल एक्सपेन्सन यसरी लान्छ भनेर। हाम्रो इन्टेन्सन चाहिँ के हो भनेदेखिलाई एउटा नम्बर चाहिँ हामीले को भेट्यौँ, एउटा नम्बर को भेट्यौँ, एउटा नम्बर को भेट्यौँ 0.714285, यहाँ पनि बार छ, यहाँ पनि बार छ। एन्ड अर्को नम्बर चाहिँ को भेट्यौँ 1.285714। एउटा कुरो तिमीहरूलाई म भनिदिइहाल्छु, यति लामोसम्म डिभाइड नगर्नु, फर्स्टदेखि सेकेन्ड डिजिट डिभाइड गरेपछि भइहाल्छ कि। मैले चाहिँ तिमीहरूलाई देखाउनुको लागि गरिदिएको यो। ल यो दुईवटा नम्बर भेट्यो होइन, यहाँ हेर, भन्नु मतलब यसको भ्यालु यो हो, यसको भ्यालु यो दुईटाको बिचको 0.7 भन्दा ठुलो 1 भन्दा सानो, 1.2 भन्दा सानो नम्बर चाहिँ कतिवटा लेख्नु अरे?
सानो तिनवटा।
तिनवटा। कुरा बुझ्यौ? कुरा बुझेको बुझेन? अच्छा 0.71 छ यहाँ, 0.71 छ भनेपछि के लेखिदिन सक्छु म? Irrational numbers, three irrational numbers, irrational numbers, तिनवटा इरेसनल नम्बर्स। 0.72 0.0 यो क्या हो? 72 0 1 0 0 1 0 0 0 1 0 0 0 0 1। समझमा आयो? हेरे राम्ररी, 0.71 भन्दा चाहिँ ठुलो हुनुपर्छ। 0.72 भन्ने बित्तिकै ठुलो भएको भएन यो? 0.71 भन्दा ठुलो हो कि होइन यो? राम्ररी सुन न, 0.71 भन्दा ठुलो हो कि होइन यो? तर योभन्दा सानो हो? हो। अरे यो त 1 छ नि त, यो त 0 छ, यो दुइटामा को ठुलो? यो ठुलो हो त अन्त। त्यसो योभन्दा चाहिँ यो ठुलो, योभन्दा चाहिँ सानो। यी दुईजनाको बिचमा लेख्दाखेरि कस्तो नम्बरहरू लेख्छ? जस्तै 5 र 7 को बिचमा एउटा नम्बर लेख भने 6 लेख्छौ नि, 6 त को 5 भन्दा ठुलो, 7 भन्दा सानो। त्यस्तै यो दुईटाको बिचमा नम्बर लेख भन्दा के लेख्छौ? योभन्दा ठुलो, योभन्दा सानो। योभन्दा ठुलो हो नि त, 7 1 भन्दा ठुलो 7 2। कुरा बुझ्यौ? अर्को नम्बर लेखिदिउँ म 0.73, योभन्दा ठुलो भएको होइन अन्त? हँ? त्यसको बादमा 0 1 0 0 1 नै लेखिदिउँ न अन्त, के हुन्छ? लेखेपछि नमेटिदिकन ल भयो। नन रिपिटिङ पनि छ, नन टर्मिनेटिङ पनि छ। बुझ्दैछौ? कतिवटा लेख्नु सक्छ, तर म तिनवटा खालि लेख्नुपर्ने त। 0.8 लेखिदिँदा पनि त हुन्छ सिधै। 8 9 9, फेरि 8 1 2 3 9, फेरि 8 1 2 3 4 9, फेरि 8 1 2 3 4 5 र 9, यो पनि त हुनसक्छ। यो चाहिँ मैले यस्तो चाहिँ किन लेख्दैछु भन्दा चाहिँ सजिलो हो नि त हामीलाई। यो 0 1 0 0 1 3 0 1 4 0 1 यो किन लेख्दैछु? 9 9 3 9 4 9, यो चाहिँ एउटा टेक्निक हो।
जुन चाहिँ वेमा चाहिँ हामी सजिलै थुप्रो नम्बर लेख्न सक्छौँ, नन टर्मिनेटिङ पनि हुन्छ अनि नन रिकरिङ पनि हुन्छ। कुरा बुझ्यो? यो तिनवटा नम्बर रोकिदियो, टक्कै हेर्नु ल। अब यहाँ हेर्नु, Let us write two different irrational numbers lying between 3/7 and 1/11. 3/7 र 1/11 को बिचमा irrational number लेख्नु अरे। त्यसको लागि हामी के गर्छौँ? 3 लाई 7 ले डिभाइड गर्छौँ, डेसिमलमा कन्भर्ट गर्छौँ, 1/11 ले डिभाइड गर्छौँ, 1 लाई 11 ले डेसिमलमा लेख्छौँ, अनि दुईवटा डेसिमलको बिचमा चाहिँ हामीले नन टर्मिनेटिङ अनि नन रिकरिङ दुईवटा नम्बरहरू लेख्छौँ। कुरा बुझ्यौ? पहिला सुरु 3 लाई 7 ले डिभाइड गरौँ, डेसिमल लगाइदेऊ, यहाँ 0 हाल्न पाउँछ, न त सानो हुन्छ, 3 लाई 7 ले डिभाइड गर्नु सक्दैन। डेसिमल लगाए 0 हाल्यो, 7 4 जा 28, 10 बाट 8 घटाउ 2, यहाँ डेसिमल छ 0 आइगयो, 7 2 जा 14, यो कति भयो 6 हैन, डेसिमल छँदैछ 0, 7 8 जा 56। यो गर्दै जाँदा हुन्छ, अघिको जस्तो मैले देखाइदिनुलाई गरेँ भने, तर यति नै काफी हो, 0.428 नै। भनेपछि यसको चाहिँ नम्बर चाहिँ कति रहेछ अरे 0.428 हैन त। यतापट्टिको नम्बर 1/11 ले डिभाइड गर्नु, 11 ले कतिलाई डिभाइड गर्नु, 1 लाई, 1 त सानो 11 भन्दा, तब त यहाँ डेसिमल हाल्नुपर्छ अनि यहाँ 0 हाल्नुपर्छ। अझै सानो छ 10, 10 त 11 भन्दा सानो, डिभाइड गर्नु सक्दैन। अझै के गर्ने अरे अब 0 थपिदिने ताकि यहाँ 0 हाल्नु पाओस्। कुरा बुझ्यौ? अब 11 कति छ, 9 जा 99 हो, माइनस 10बाट 9 घटाउ 1, 100बाट 99 घटाउँदा 1 भनौँ न सिधै। डेसिमल यहाँ छँदैछ, यहाँ के आयो 0। अझै सानो छ यो 10 भनेपछि यहाँ के हाल्नु पर्यो, अनि यहाँ हाल्नु पाउँछ 11 9 जा 99, माइनस गरेर यो फेरि आयो 1, डेसिमल छँदैछ 0 आइगयो। अझै 0 थप्यो भने फेरि 0 हाल्नु पाउँछ, 11 9 जा 99 भनेपछि यो कन्टिन्यू जान्छ, रोकिँदैन। को रिपिट हुँदैछ 0.090909। यसलाई म लेखिदिउँ 0.09 मात्रै लेखिदिउँ, पोइन्ट के लेखिदिउँ, पोइन्ट के लेखिदिउँ अरे 09, 0.0। उताको नलेख्यौँ हामीले, इरेसनल नम्बर लेख्नुपर्ने हो त, अरू जानकारी दिएर फाइदा छैन नि त। मेटिदिउँ यो मेटिदिउँ, सक्छ डिभाइड गर्नु आफै? त्यसो भने यहाँ लेखिदिन्छु नि त, तिमीहरूले सक्दैनौ भन्ने सार्नुको लागि यहाँ लेखिदिन्छु नि त इरेसनल नम्बर। यो र यसको बिचमा यो दुइटामा को ठुलो, यो दुइटामा को ठुलो, 0.428 ठुलो कि 0.09 ठुलो?
428।
पोइन्टको बादमा यसको 0 छ, पोइन्टको बादमा यसको 4 छ, भनेपछि यो ठुलो भइगयो अभियसली, होइन त? 0.09 भन्दा ठुलो लेखौँ नि त 0.1, यसको पोइन्टको बादमा 0 छ, पोइन्टको बादमा 1 छ, भनेपछि यो ठुलो भइगयो होइन? अब त हामी 0 1 लेखिदिन्छु, 0 0 1 लेखिदिन्छु, तिनवटा 0 1 लेखिदिन्छु होइन, चारवटा 0 1 लेखिदिन्छु होइन। इरेसनल नम्बर भयो एउटा, भयो कि भएन हौ? इरेसनल नम्बर भयो। अब 0.0 छ, अब अर्को के लेखिदिनु अरे 0.2 लेखिदिउँ। ओ साथी यता ध्यान देऊ न, पोइन्टको बादमा 0 छ, पोइन्टको बादमा 2 छ, यो ठुलो भइगयो। तर योभन्दा त सानो, किनभने 0.4 भन्दा सानो, दुईवटा त लेख्नु लागेको छ। अब के लेखिदिने, 9 वाला लेखिदिन्छु ल, एउटा 9 2, दुईवटा 9 2, तिनवटा 9 2, चारवटा 9 2, अनि सो अन। दुईवटा इरेसनल नम्बर यहीहरू होइन, नन टर्मिनेटिङ पनि हो, नन रिकरिङ पनि हो।
9 1 लेख्दा नि हुन्छ नि, 9 1 लेख्दा
हजुर रोकिदेऊ न, हुन्छ तिम्रो इच्छा हो। Question number 7, let us write the rational and irrational number from the following. यहाँबाट चाहिँ हामीले चुज गर्नु अरे को चाहिँ ऱ्यासनल हो अनि को चाहिँ इरेसनल हो भनेर चुज गर्नु अरे।
इरेसनल।
समझमा आयो कुरा? रुट 47, 47लाई हामी यस्तो फ्याक्टर निकाल्नु खोज्यो भने कुनै टेबलले जान्छ?
सर, प्राइम नम्बर हुन्छ।
प्राइम नम्बर हो, कुनै टेबलले जाँदैन। भनेपछि 47को रुट 47को जोडियै छैन भनेपछि यो बाहिर निक्लिनु सक्दैन, रुटभित्रै रहिरहन्छ। रुटभित्र जुन नम्बर रहिरहन्छ त्यसलाई चाहिँ के भन्छ?
Irrational.
Irrational number भन्छ। त्यसैले रुट 47 के रहेछ? यो चाहिँ Irrational.
Irrational.
जो नम्बर चाहिँ रुटदेखि बाहिर निक्लिन्छ त्यो मात्रै हुन्छ ऱ्यासनल। रुटभित्र बसेको नम्बर के हुँदो रहेछ? इरेसनल। रुट 625 यो ऱ्यासनल कि इरेसनल?
Rational.
Check गर्नुपर्छ।
25.
लास्टमा 5 देखियो त, 5ले सुरु गर्नु। 5 1 जा 5 1 जा 5, 1 उब्रियो 12 भयो, 5 2 जा 10 11 12 2 उब्रियो, यता दिँदा 25 भयो, 5 5 जा 5 2 जा
5 to the 10.
10 11 12 2 उब्रियो, यता दिँदा 25, 5 5 जा 25, 5 5 जा 25।
2 जान्छ 5 5.
6 2 5 को रुट भनेको के रहेछ? 1 2 3 4, 1 2 3 अनि चारवटा, चारवटा 5 गुणा गऱ्यो भने के आउँछ?
5 into 5. 625.
625 आउँछ होइन? If you multiply 5 4 times you get 625। यस्तो छ भने चाहिँ पेयर बनायो एउटा 5 लेख्यो, फेरि पेयर बनायो अर्को 5 लेख्यो। बुझ्यो कि बुझेन कुरा? त्यसो भने यो 5 र 5 चाहिँ रुटदेखि बाहिर भयो। दुईवटा 5 को एउटा 5 रुटदेखि बाहिर, दुईवटा 5 को एउटा 5 रुटदेखि बाहिर, कति आयो?
5 2
25। भने 6 2 5 भनेको के रहेछ?
25.
25 रहेछ। 6 2 5 भनेको के रहेछ अरे?
25.
यो रुटदेखि बाहिर भएको नम्बर होइन 25, भनेपछि यो ऱ्यासनल कि इरेसनल?
Yes, sir. Rational.
यो भयो ऱ्यासनल। रुटभित्र बस्यो भने चाहिँ इरेसनल हुन्छ, रुटदेखि बाहिर निक्ल्यो भने चाहिँ Rational हुन्छ।
Irrational.
रुट अन्डर 6 2 5 भनेको त 25 हो, 25 को त रुट छैन, तब यो नम्बर के भयो? ऱ्यासनल भयो। यो नम्बर ऱ्यासनल कि इरेसनल? हामीलाई सानियाले भन्छ ऱ्यासनल कि इरेसनल?
Rational.
Rational. किन ऱ्यासनल?
Sir, त्यहाँ recurring.
डेसिमलको बादमा नन टर्मिनेटिङ छ, डेफिनेटली डट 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 भन्नु मतलब नन टर्मिनेटिङ हो, तर यो के हो? रिकरिङ हो। नन टर्मिनेटिङ हो तर यो Recurring हो, त्यही लागि चाहिँ यो के भएको अरे?
Recurring.
ऱ्यासनल भयो। अब मलाई जियाले भन, यो ऱ्यासनल कि इरेसनल? यो ऱ्यासनल कि इरेसनल? हँ, ऱ्यासनल? तिमी भन रिया, थाहा छैन? तिमी भन ज्ञान्डो।
Rational.
हँ हजुर, थाहा छैन? हजुर ऱ्यासनल। तिमी भन इरेसनल। आज मात्रै आउँदैछ ऊ, दङ्गै बुझ्यो कुरा। के रे यो?
Irrational.
किन इरेसनल हो? डेसिमलको बादमा नम्बर नन टर्मिनेटिङ त छ तर नन रेकरिङ पनि छ। नन टर्मिनेटिङ त हो, डट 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 छ, तर नन रेकरिङ पनि हो। किनभने यहाँनिर 10 छ, यहाँ 100 छ, यहाँ 1000 छ। त्यस्तो पाराले गएपछि चाहिँ रिपिट भएन नि त, एउटै नम्बर बार बार पेरियोडिकली रिपिट भएन नि त। यसलाई चाहिँ भन्छ हामी इरेसनल। रोकिदेऊ।